साथीहरू म सरङकोटमा छु ल है। म सरङकोट बजारमा छु, भर्खरै आइपुगेको छु। कस्तो हुन्छ माथि हेर्छु है त। म अहिले सरङकोटको बजार बजार हिँड्दैछु ल। अन्त दामी छ होइन, रमाइलो भएर चाहिँ कति घुम्न आएको छ। सरङकोटमा भिड छ होइन त है मान्छेको है ल, सब घुम्न आएको छ ल। म सरङकोटमा छु ल, सरङकोटको बजारमा आएको छु होइन। भ्लग गरेर शनिबार रमाइलो गरौँ भनेर यसो घुम्न आएको यहाँपट्टि ल। साथी म सरङकोटमा छु अहिले ल। अहिले सरङकोटबाट तपाईँलाई एकछिनमा पोखराको सिनहरू देखाउँछु है त। ल साथीहरू त पोखराको दृश्य आज पानी परेपछि अलिक खुल्ला शीतल भयो होइन। ल हेर्नुहोस् त दामी होइन, भने एयरपोर्ट छ जान्दैन पोखरा नि त दामी छ है। ऊ एयरपोर्ट छ होइन, जुम भएन त सबै आएको छ सरङकोटमा होइन त है। टक्क लाएर घुम्न आएको छन् मान्छेहरूले होइन त होइन। ट्याक्सीहरू टन्नै आएको छ होइन। म नि माथि जान्छु अब है। माथितिर कस्तो छ त आज नजरा हिँड्दैछु ल म। Good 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 good. हामी यस्तो देखिन्छ साथी, यो सबै टिभी तिनीहरूले बेच्ने होइन। यो क्युरी पसलहरू धेरै हुन्छ यहाँ। कति भिड छ, पूजा गरेछ, भिड छ माथि पनि बाख्रा रहेछ होइन है।
ठिकै छ।
जसुकै बाख्रा पाले हुन्छ। सबैजना फर्किएका छन् यहाँ त माथि गएर। म नि माथि जान्छु। सबजना थाकेर बसेका छन् यहाँ त है। यो उकालो पनि निकै कष्टै छ लाग्छ ल। मन्दिरमा आइपुग्नु ला। अब म यहाँको देखाउँछु ल। सास निकै खोज्दो रहेछ त। घाँस हो यो, यो त कुचो होइन र, खान्छ। होइन सबैजना माथि गएर आएछन्, म पनि हिँड्दैछु है त। यो उकालो हिँडेको उहिलेमा त्यस्तो उकालो हिँड्ने मान्छे यति हिँड्दा नि सास फुल्दैन रहेछ, यस्तो फरक पर्दछ।
यसको के के फाइदा छ, यो कसरी बनेको हो होइन, यस्ता कुराहरूको सबै कुराको जानकारी।
ल अब सरङकोटको माथिको कोटको टावरको हेर्नु आइपुग्नु है। बजाएको हो ए साथीहरू म यहाँ पसेँ। यहाँ चौरासी पूजाको कार्यक्रम रहेछ, बजाउँदो रहेछ। यहाँ पसेँ ल। धेरै मान्छेको भिडभाड रहेछ होइन। के हुँदैछ त एकछिन हेर्नु है त। होइन त यत्रो मान्छे रहेछ यहाँ होइन त। मान्छेहरू हेर्नु त टन्नै छ है। अनि टुरिस्टहरू पनि आएको। ल म नि आइपुगेँ, सरङकोट मन्दिरमा आएको छु ल। टक्क लाएर के रहेछ खिचौँ है त। हेर्नु साथी रमाइलो छ होइन त। टन्न भक्तजनहरू छन्, बाजा बजाएको छैन त। रमाइलो लागिरहेको दामी रमाइलो भयो। जान्छ साथी, रमाइलो भएछ आज। रमाइलो भइरहेको छ दामी है। टिपेनेहरू पण्डित रमाइलो हुन्छ। के रहेछ यहाँ यसरी हेर्छु है म है। रहेछ आमा पार्टी नाचेको है, दामी है, दामी नाचेको होइन। यत्रो गणेशको मूर्ति रहेछ होइन सरङकोटको होइन त। दामी है, दामी होइन त। म नि यहाँ रमाइलो छ, मान्छे कति आएको छ होइन त। टन्न होइन त, टन्नै छ मान्छे। बनाएको है रक होइन त, सर होइन त, दामी है। मान्छेले पनि त टन्नै आएको नाचिरहेको छ होइन। अन्त साथी दामी भइरहेको छ है। यता ठुलो मन्दिर भएर विदेशहरू नै आएको होइन त। अनि मान्छेहरू त यहाँ यो कालु गुरुङ दाइले बनाउनु भएको होला सायद मन्दिर होइन, दामी बनाएको पनि टन्नै रहेछ होइन त, दामी है। यहाँ चाहिँ म दामी होइन मन्दिर होइन, टक्कै त मन्दिर है। अनि चाहिँ सट्ट छ दामी होइन मूर्ति है। टक्कै यहाँबाट सर होइन मान्छेहरू होइन टन्न छ, रमाइलो छ है। अनि मान्छेले त यता भएर छ। अब माथिमा कोटमा पुग्छ ल माथि होइन त, चट्ट छ है। अनि दामी है।
हेर्नुहोस् है तपाईँहरू, सराङकोटको आज रमाइलो छ, यस्तो दामी पार्क रहेछ नि है। अन्त यस्तो खतरा छ, रमाइलो छ होइन, टक्क सबै व्यस्त छन् हेर्नु त एकदम होइन। मैले पनि खिचेँ है त साथीहरू, अनि दामी हेर्नु त माथि होइन, अझ रमाइलो रहेछ जस यहाँ होइन त, वाह त्यहाँ रमाइलो गरिरहेको छ है, सबै मस्त छ कि। अनि पोखराको सिन हेर्नु त दामी छ है, ताल हेर्नु, ताल हेर्नु, सराङकोट हेर्नु, यताबाट यता हेर्नु, दिपतिर टक्क लाएर रमाइलो छ है। अब त्यो टावर पनि राम्रो बनाएको रहेछ, मान्छेहरू हेर्नु कति छ है। ल अहिले यहाँ सराङकोटमा पनि आएको छु होइन, अब यहाँ रमाइलो रहेछ आज, मान्छेको भिड छ आज यार, शनिबार भएर नि होला होइन। हेर्नु साथी, म नि यहाँ रमाइलो गर्न आएको छु, दामी छ है ठाउँ है। वाह दामी बनाएको छ कन्स्ट्रक्सन रहेछ माथि, रमाइलो माथि पुग्छ ल, म माथि जान्छु ल। आँखा टक्क लाएर रमाइलो छ होइन, मान्छेहरू टन्न आएको छ नि। ल माथि जान्छु ल म अब है। डेन्जर डेन्जर छ है, पुरा फोटोसोटो व्यस्त छ नि अन्त है। माथि है खत्रै बनाएर रहेछ क्या होइन त, मूर्ति यहाँ होइन, यहाँ माथि म यहीँ आएँ ल। यस्तो ठुलो गणेशको मूर्ति रहेछ बा, मान्छेको भिड हेर्नु न, मन्दिर कति छ अन्त मान्छेहरू त्यहाँ नि भिड टक्क लाएर उता पोखराको नजर हेर्नुहोस्, दामी छ है। माथि चाहिँ म है हेर्नु त दामी रमाइलो लागेको छ है, यत्रो क्यामेराले खिचिरहेको छैन उसले त है, खतरै छ क्या। नमस्ते दर्शन सराङकोट माता, त्यो ब्याक साइडको है यो टक्क लाएर। अब म यता जान्छु है त, कता कता छ के के छ टावरमा छिर्न पाइन्छ, यता पनि रहेछ ल होइन त, यता दामी देखिँदो रहेछ ल, खतरै छ क्या यहाँबाट भाइ। यहाँ सिटी भइरहेको देख्दैछ। नमस्ते नमस्ते ल साथीहरू, यहाँ सबैजना घुम्न आएको छ। म सराङकोट डाँडामा छु अहिले ल होइन त। पोखराको यता हेर्नुहोस् तल ह्याङ्जा फाँट, अनि यता भलाम द्वीप होइन, अनि उहाँ गाउँ डाँडा टक्कमा चाहिँ रमाइलो गर्छ ल। अब एकछिनपछि म टावर चढ्छु ल, माथि रहेछ नि त। अहिले म नि सराङकोटमा छु ल, हेर्नु त यो डाँडामा आएको छु होइन, दामी भइरहेछ, मान्छेहरू कति छ कति क्या टन्न आज रमाइलो रहेछ है। है सट्ट लाएर आज कता कता घुम्छु त, एकछिनपछि भन्ज्याङतिर जान्छु है। म यहाँ माथि डाँडामा आइपुगेँ ल, माथिबाट ऊ एयरपोर्ट छ होइन, कति देखाउनु यो त है। अब अन गर ल। ओके साथी, अहिले म सराङकोटको टावरमा आउँछु, एकछिनपछि टावरमा चढ्छु ल। ल आज म भ्लगिङ गर्दा गर्दा यहाँ सराङकोटमा आएको छु होइन, हजुरहरूलाई कस्तो लाग्छ? अब आज सबैले हेरिरहेको कुरा, सबैले देखिरहेको कुरा होइन, त्यही भएर हजुरलाई कस्तो लाग्छ होइन। म आज झ्याउ लाएर बोर लाएर घुम्दै घुम्दै आउँदा सराङकोटमा आइपुगेको छु। अब भ्लगमा कस्तो लाग्छ है त्यो सराङकोटको बारेमा तपाईँले कमेन्ट गर्नु, लाइक कमेन्ट सेयर पनि गर्नु ल। Thank you ल, त्यही थियो बाबु। टावर हेर्छु है त, कस्तो रहेछ टावर अनुभव गरिहाल्नु न, छँदैछ कस्तो लाग्छ सराङकोटमा आएको होइन, तपाईँहरूलाई देखाउँदैछु कस्तो लाग्छ, कमेन्ट गर्नु, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला ल। साथीहरू आज चाहिँ सराङकोट टावरमा आउँदैछु ल, कस्तो रहेछ हेरौँ है त। हेर्दैछु ल अहिले ह्याङ्जा फाँटो जस्तो देखिएको छ होइन, टक्क लाएर यहाँ मान्छे टन्नै छ होइन, म छिर्दैछु ल। ल साथीहरू टावरमा है त, 30 रुपियाँ लिँदैछ टिकट है, ल ठिकै हो होइन समयअनुसार। के व्यस्त छन् ल फोटो खिच्नलाई साथी होइन, टन्न फोटो खिच्नलाई हाल कस्तो छ त है, म जान्छु। यहाँ पनि भिडै छ है, त्यस पहिलाभन्दा राम्रो बनाएको छ टावर है, दामी बनाएको छ टावर हेरौँ है त। टन्न हेर्दा मान्छेहरू व्यस्त छन्, म नि आइपुगेँ अन्त सब फोटो खिच्न व्यस्त छन् होइन, यहाँनिरको पोज फोटो खिचेका छन् सर हेरौँ न होइन। होइन त उहाँले पनि भ्लग गर्दै हुनुहुन्छ। सराङकोटमा छु ल अहिले टावरमा टन्न लाएर होइन त सर हजुरलाई चाहिँ घुमाइदिएँ है त। सराङकोटमा छु ल म अहिले, रमाइलो भइरहेछ। हजुरहरूलाई आजको मेरो ट्रिप कस्तो लाग्छ होइन, सानो सानो भ्लग छोटो मिठो हजुरलाई दिने प्रयास गर्दैछु, तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि आज चाहिँ मैले अलिक बोर लाएर यसो सराङकोटतिर घुम्न आएको, साथीको पसलतिर आएको होइन, त्यही भएर यहाँ रमाइलो भइरहेको छ ल। Thank you. ल ठिक छ, टावरमा आएको छु होइन, हजुरहरूलाई आज छोटो मिठो भ्लग दिने प्रयास गरिरहेको छु, तपाईँहरूले हेरिदिनु होला र लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। सधैँ सबै आइरहने ठाउँ हो भने त होइन, तर मैले यहाँ गर्छु ल। कस्तो लाग्छ कमेन्ट लाइक ठक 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 ठोक्नु होला ल। है यत्रो डाँडो चढ्नुपर्छ, रमाइलो रमाइलो गर्नु होला, सबैजना रमाइलो गरेर आउनु भएको छ। ल हजुर पनि आउनु होला सराङकोट डाँडामा। टक्क तल होइन, मान्छेहरू टन्न आएको छ, पोखरा पनि टक्क छैन।
अनि के भने त
पूजारी तल आएँ है त, म तल आएँ, तल झरेछु है त।
मन्दिर
आएको छु ल, दामी ठाउँमा होइन, यस्तो खतरा छ नि होइन, यस्तो दामी ठाउँमा छ होइन। अब एकछिनपछि म भन्ज्याङ रेस्टुरेन्टमा जान्छु होइन, रमाइलो हुन्छ होला जहाँसम्म लाग्छ। हजुरहरूले आजको भ्लग मन पराइन्छ भन्ने आशा छ। कति रमाइलो भइरहेको छ होइन। ताइमन गुरुङ च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला हजुरहरूले। अब मेरो मोनिटाइज हुने बेला भएको छ, सपोर्ट गर्नु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला। यी भाइहरूले मलाई सपोर्ट गरिरहेका छन्। ल यी भाइहरूलाई पनि धेरै thank you. अनि उसले क्यामराम्यान भइरहेको छ, भगुन्डेको भाइ रहेछ होइन, नाम के हो? रन्जित भाइलाई पनि सम्झिनु होला। कति कक्षा पढ्छौ? ल फेरि है, लमजुङ डाँडैमा हावा गयो गयो यता खिच ल, अब यता, अब यता ल, म झरेको ल, talk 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 talk. ल यहाँ आएको मूर्तिमा है म साथी, यस्तो दामी ठाउँमा। ल मैले चाहिँ ढोक गरेँ गणेशलाई, अनि रमाइलो गर्नु होला। यस्तो दामी टावरमा नै गएँ होइन, सराङकोट आएर रमाइलो छ एकदम। आज त पानी परेर शीतलो भइरहेछ। हजुरले लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला, माया गर्नु होला। ल आजको भ्लगलाई तपाईँले माया गर्नु होला, छोटो मिठो हुनसक्छ, कतै कमी कमजोरी भएमा माफ गर्नु होला। ल thank you. यता साथी सिक्कै सिक्का छ यार, यता चराको रहेछ होइन, चराको रहेछ। अनि के लेखेको छ हेरौँ है त, टक्क लाएर के लेखेको छ भने त, किन टक्क। Sorry sorry sorry, where are you from? England. Oh, Great Britain. Wow, nice, nice to meet you. Oh, lovely यार, lovely toilet. कस्तो छ होइन। अनि त्यसो तपाईँहरूले दियो होला र मेरो च्यानललाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। आज म सराङकोटमा छु, यो त पहिला आइरहने ठाउँ होइन, म धेरै पटक आउँथेँ यहाँ, यस्तो थिएन, अहिले धेरै विकास भएर चाहिँ होइन। अन्त कति आनन्द, सबैजना झरेछ, म पनि झर्दैछु ल। अब भन्ज्याङतिर गइन्छ, टक्क खाजा भुजा खाइन्छ अनि रमाइलो गरिन्छ, अनि तलतिर झरिन्छ। पोखरा हेर्नु, पोखरा है अन्त कस्तो छन् है फोटो खिच्नमा हेर्नु त, कति राम्रो राम्रो बहिनीहरू आएको छन् सबैजना हेर्नु त, सराङकोट कति रमाइलो छ हेर्नु त, सबले चट्ट रमाइलो गरेछ होइन। ल अब म पनि हाँडो मन्दिर निस्किन खोजेँ, हजुरलाई कस्तो लाग्छ, के कसो भयो? ल ल हजुरले दिवसमै भेट भयो, दिवस। अनि भाइ कति मोटा आएको तिमी त, कहाँ थियो तिमी?
म अहिले जापानदेखि आएको।
ए जापानदेखि आयो होइन। ल म उनीहरूको सर हो होइन, हो रमाइलो लाग्यो, उसले पनि चिनिराख्यो। हामीले बिर्सिन्छ कि हामीले त होइन, फरक हुन्छ, सानसानो हुन्छ होइन। ल खुसी लाग्यो यार, छुट्टीमा आएको। ल ल मेरो च्यानल छ, सब्सक्राइब गरिदिनु ल, ताइवान गुरुङै छ है। अनि टिकटक पनि हेर्छ नि, ताइवान 89 छ अथवा गोर्खा भनेर हेर्छ है।
हो ओके, म
ल हेर्नु, मेरो भ्लग गरिराख्नु सरले यसो बुढेसकालमा अनि यस्तो गरिराखेको छु होइन, हेर्नु रमाइलो हुन्छ। स्कुलको नि हालिराखेको हुन्छु है, स्कुलको प्रोग्रामहरू हालिराखेको हुन्छु। स्कुलको अहिले भ्लग मैले मात्रै गर्नु गर्दैन क्या, हेर्नु न आफ्नो स्कुलमा माया नै हुन्छ होइन। ल खुसी लाग्यो यार, हामी एकछिन ल है बाबु, ल हामी फर्किँदैछ। ल मैले साथीभाइलाई भेटेँ नि दिवसलाई, अनि बाबुको नाम के अरे?
भिडियो गरौँ मेरो गोविन्दा आले म।
गोविन्द होइन। ल जापानबाट आज हाम्रो स्टुडेन्ट अमर सिंहमा मैले पढाएको स्टुडेन्ट हो, भेट भयो, खुसी लाग्यो। ल thank you ल बाबु, ल ओके पछि भेटौँ ल हस्। साथीहरू म त यताबाट झर्छु ल, तल यता तल गएर ठ्याक्क जानु पऱ्यो। ल अन्त साथी पामेक त्यहाँ छ होइन, पञ्चासे त्यहाँ छ, अनि यो ट्याक्क सराङकोट होइन। अनि साथीहरू भेटियो, दिवसलाई भेटियो, दिवसलाई भेटियो, यो टक्क लाएर मेरो विद्यार्थीहरू होइन, गणेश भगवान्। ल अब पनि यो कोटलाई बाई बाई गर्दै निस्किन्छु ल। हेलो के छ, घुम्न आएको नि, थाक्यो? ल
हजुरको भ्लगको नाम के हो?
ताइमन गुरुङ सब्सक्राइब गर्नु ल, TAIMN त है, एकदम फर्स्टमा आउँछ।
ल ल।
कहाँ हो घर?
हलिदी। हलिदी।
हलेदी? कहाँ हलेदी भनेको?
उता।
ए कतिमा पढ्छौ?
5।
कुन स्कुलमा?
पञ्चाउनी।
ए डाँडैमा आऊ बस आडैमा, यो गीत त खुब याद आउँछ सराङकोट आउँदाखेरि है, दामी छ है, रमाइलो। सबैजना फर्किरहेको छ। वा welcome welcome welcome, hello. Nepali पनि नानीहरू आएको छ त, रमाइलो है। थाक्यो थाक्यो थाक्यो, ल good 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 bye, smart हुन्छ त यार। त्यहाँ पार्किङ छ सराङकोट डाँडा होइन, ट्याक्क त्यो भन्ज्याङ हो, त्यो रेस्टुरेन्ट जाने हो। रिसोर्ट त त्यहाँ पहिला हामी आउँदा बनाउँथ्यो, अहिले त्यस्तो खत्ता बनाएको छैन। त्यहाँ बोलाएको थियो, यसो त्यहाँ जानु पऱ्यो साथीहरूले। अनि यतापट्टि हेर्नुहोस् त दामी है सराङकोट, पानी पऱ्यो त शीतलो भएको छ है, उज्यालो टक्क है। म पनि झर्दैछु ल, त्यो जाने हो ल।
यता नि पिच बाटो लड्छ है, यता नि लड्छ, यता नि लड्छ, यता नि लड्छ होइन। टक्क म यहाँ छु ल, घामले टक्क नि भएछ, रमाइलो नि भयो होइन। साथीहरू भेट्यो, आफ्नो स्टुडेन्ट भेट्यो, रमाइलो लाग्यो, क्या दामी लाग्यो, खुसी लाग्यो। भाइले टक्क चिनेको के, गोविन्द भाइले होइन, जापानबाट आएको रहेछ। साथी पार्किङ पनि रहेछ टक्क लाएर है, पार्किङ सारङकोटको पार्किङ। अब यहाँबाट उता जाने होला टक्क। ल अब साथीको होटलमा जान्छु ल। मैले यहाँ मेरो मोटरसाइकल पार्किङ गरेर दिएको थिएँ है त। रमाइलो भइरहेको छ है, कहाँनिर रमाइलो भयो। ए त्यो भयो मेरो त्यो होटल त्यो है सारङकोटमा आयो भने त दामी है। झरेँ ल, अब म आफ्नै होटल चिया खान्छु अनि त्यसपछि यता लाग्छु ल। ओल्ड is gold bike यहाँ पार्किङ गरेको थिएँ, होटल सारङकोट पार्किङ है मेरो साथीहरूको यो। हजुरले आउँदा यहाँ पार्किङ गर्न पाइन्छ, आउनु होला है यहाँ। अब म यता पस्छु है त, होटल सारङकोट होइन त, होइन अम्बो होइन त होइन, सारङकोटमा आएको छु ल। सारङकोट यता फर्केँ ल, यो साइडतिर फर्केछु ल है। टक्क लाएर कस्तो हुन्छ हेर्नु है त, सारङकोटको पार्किङ जहाँ छ अनि दामी होइन त, सबै सारङकोट घुम्न आएको छ, दामी सब घुम्न आएको छ नि त, रमाइलो हो। यहाँ चटपटे खाने सबभन्दा फेभरेट चटपटे है, चटपटे टक्क ल माथि जान्छ ल अब है। सारङकोटको यो बाटोमा हिँड्दैछु ल होइन त होइन, सारङकोटको ठाउँमा हिँड्दैछु ल सर होइन। अब त्यहाँ भन्ज्याङमा जान्छु, के खाजा साजा खानु मन लाग्छ, भोक लाग्छ, त्यहाँदेखि खाउँ ल। पार्किङ होइन त सारङकोटमा यत्तिको भएर छ ल, यस्तो डाँडामा होइन यत्तिको पार्किङ त राम्रो हो नि है। टक्क लाएर हेर्नु त है, दामी ठाउँ छ क्या। अनि सिनहरू पनि तल फाँटहरू होइन, टक्क हेर्नु त कति मजा छ क्या ठाउँ है। यता लाग्यो म जान्छु है त। अब यहाँ के भन्छ ऊ त्यो चाहिँ यहाँको के भन्छ त्यो भित्ता भएको ठुलो रिसोर्ट होटल हो होइन। यहाँ मेरो जुम बिग्रिरहेको छ किन हो। सारङकोटको डाँडैमा आऊ बस आडैमा यति पहिरो गए। म केबल कार है, यो के भन्छ अन्नपूर्ण केबल कारको स्टेसनतिर आएको है, यो सारङकोटको माथिल्लो। म धेरै पछि यहाँ आएँ ल, पहिला पहिला त आइन्थ्यो, केबल कार भनेपछि आएको थिएन, हल्का हल्का कन्स्ट्रक्सनबाट देखाएको थिएँ होइन। यता जान्छु है त, यहाँ आइपुग्यो ल। टक्क हेर्नु सारङकोटको दृश्य होइन, टक्क हेर्नु त है।
राम्रो छ।
दामी छ है। तिमीहरूको नगरकोट छ नि काठमाडौँ जस्तै होइन।
हजुर।
कति बिहानै आएको कि अहिले?
2 दिन भयो।
2 दिन भयो। यहीँ छौ सारङकोटमै?
होइन, सारङकोट होइन।
म यहाँ अन्न के भन्छ यसलाई, अन्नपूर्ण केबल कार होइन, यहाँ छ ल। एकछिन भित्र पस्यो ल, यहाँ छ ल, टक्क लगाएर भित्र पस्यो। सबैजना रमाइलो गरेछन्। यता हेर्नुहोस् न, टक्क लगाएर यस्तो रहेछ होइन, सट्ट ताल हेर्नु त होइन। ल हेर्नु, अनि यताबाट सारङकोटको डिला हेर्नु, डाँडा हेर्नु ल, कस्तो दामी देखेको छ है। वाह, म त्यहाँबाट आएको ल सारङकोटबाट होइन। सट्ट हेर्नु त, यो बाटो टक्क राम्रै रहेछ होइन, मजाकै बनाएको छ जस यतिको बनाएको टावरमा। अनि यहाँ लिफ्ट पनि रहेछ ल। म माथि जान्छु त टावरको माथि, यहाँ माथि टावरमा जानु पनि पाइँदो रहेछ होइन। कस्तो रहेछ हेरौँ है त टावरलाई है। त्यो पङ्खा लगाइदिएछ साथी हो। म यहाँ टावरमा आएँ ल, होइन त है, दामी है। त्यहाँ भन्ज्याङ छ, त्यहाँ छिर्छु। रेस्टुरेन्ट रहेछ भयो, टक्क खाँदै ल, टक्कै पनि अर्डर गरौँ ल खानेकुरा है त। पङ्खा लगाएको छ होइन त, यो भित्र सिसा भएर गर्मी हुनेछ क्या। यो म पनि यहाँ आएँ ल अहिले सारङकोटको यो के अन्नपूर्ण केबल कारको यो टावरभित्र आएको छु होइन। आशा छ हजुरले रमाइलो गर्नुहुन्छ, इन्जोय। एकचोटि यहाँबाट हेरौँ है त, पानी होइन। मेरो यहाँ जुम बिग्रिरहेको छ क्या, जुमले काम गरेको छैन होइन त। केबल कार आइरहेको छ है, टक्क गर्छु भनेको सट्ट होइन साथी होइन, नजिकै लाउँछ भनेको जुम अलिक बिग्रिरहेको छ साथी हो है। भने नि कस्तो दामी छ नि है, केबल कार आइरहेको छ होइन। वाह, आऊ आऊ, आइज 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 आइज, टक्क होइन साथी, तलबाट आइरहेको छैन। अहिले त्यति सफा आउँदैन होला साथी होइन। केबल कार पनि यहाँ ट्याक्क आइपुग्यो। अनि यो सारङकोट टक्क लाएर माथि हेर्नु न है, यहाँभित्र यो सिसा भएर गर्मी भएर है। त्यो साथी अब म हो यहाँ जान्छु ल भन्ज्याङ। अनि ऊ उहाँको त्यो पर देखेको अलिक मेरो जुम बिग्रिरहेको छ साथी है। यो रेस्टुरेन्टमा जान्छु, यता के के छ हेर्छु है त। अनि यता चलाउनु है त, है तल ल है। भर्याङ चाहिँ यस्तो डेन्जर रहेछ, ओह्रालो छ यार। खेल्ने ठाउँ पार्क रहेछ क्या यार, पार्क हेर्दा राम्रै छ है यतिको त है। सारङकोटको डाँडामा कालो गुरुङले बनाएको यतिको राम्रै हो साथी, सारङकोटलाई त राम्रो भयो नि है। अनि साथीहरू है, मैले सारङकोटमा आएपछि होइन त यहाँको अन्नपूर्ण केबल कारकै भित्र छ अहिले, यो भित्रबाट बोल्दैछ म होइन। पछि त्यहाँ जाँदा त्यहाँ बार पनि रहेछ होइन टक्क। अनि यो डाँडा पनि दामी छ है, सर घुम्ने है। ल केबल कारमा एकदम लो क्यापासिटी 6 पर्सन ओन्ली अरे, त्यहाँदेखि हामी धेरै पस्न सकेनौँ है। सँगसँगै हुन्छ एकछिन त है। के लिफ्ट खोल्यो होइन, म चाहिँ यता जान्छु त कस्तो रहेछ है त। टक्क यताको हेरौँ न नजरा के छ है साथी, सबैजना आउनु भएको छ होइन त, दामी ठाउँ होइन रहेछ पिङ होइन। टक्क हेर्नु त, ए यो रहेछ ल, यहाँ मैले युट्युबमा देख्दै गरेको यो रहेछ ल है। ल यो चाहिँ खेल्ने रहेछ ल, यस्तो दामी रहेछ है। त्यहाँबाट ल टावर हेरौँ है त, टावर हेर्नु टावर हजुर, म टावर देखाएँ है त। केबल लिफ्ट हेर्नु टक्क टावर यहाँबाट आएको झरेको म होइन। यस्तो रहेछ क्या टावर। यो स्विङ गर्ने ठाउँमा आएको छु होइन, यहाँ आएको यस्तो रहेछ क्या ठाउँ होइन, दामी नै रहेछ, रमाइलो लाग्यो। कोही फर्किन्थ्यो त टिकटक गराउनु हुन्थ्यो है, बोल्छ होइन यसरी। म यता यता देखाउनु भयो, यताबाट यताबाट आउनु यताबाट है। तिमीलाई चाहिँ हेल्प मागेँ ल, म भ्लग गर्छु क्या। भयो फुल है, भयो रातो फिता है भयो। ल साथीहरू, अहिले म चाहिँ यो अन्नपूर्ण केबल कारमा आएको छु होइन। यहाँ मेरो साथी पनि थियो पहिला, अनि कालु गुरुङ दाईको हो है। रमाइलो लाग्यो, दामी रहेछ होइन। यस्तो खतरा ठाउँमा रमाइलो, यस्तो पहिले ठाउँ त हामी त यसरी मोटरसाइकल आउँदाखेरि बनाउँदै थियो क्या, यस्तो बनाइदियो रहेछ होइन। जस दामी लाग्यो, सोलिड छ। तपाईँ अनि अन्नपूर्ण केबल आउनु होला, रमाइलो छ होइन। बिहान अझ आउनु, घाम लागेको बेला टक्कै हिमाल टक्कै देखिन्छ ल, क्या दामी ठाउँमा छ क्या होइन। सोलिड लाग्यो मलाई त। ओके ल रातो भाइ हाम्रो जिसी भाइले भेटेँ के बहादुर जिसी होइन। ल भाइलाई अब सङ्कट भेटेँ होइन, यसको साथीहरूलाई म पुरानो साथी सोधेको, यिनीहरू यङ भाइले नचिन्दो रहेछ, जस यहाँको लोकल भाइ रहेछ, एकदम राम्रो यहाँको स्टाफहरू छ होइन। तपाईँ आउनु जिपलाइन गर्नलाई, अब स्विङ गर्नलाई सबै रहेछ होइन। बाहिर आएर गर्नलाई उसले चाहिँ मजाले देखाइदिन्छ होइन। भाइ thank you ल, सब्सक्राइब गरिदिएको मलाई। ओके यो यहाँ भ्लग गर्दै आएको थिएँ होइन, अलिकति ल। यो हाम्रो कालु गुरुङ दाईको होइन साथी पनि, त्यसलाई हेर्दा दामी छ यार। ल राम्रो ल, have a safe journey. Okay, are you from India? कौन स्टेट है? इन्डिया है, कौन स्टेट? बिहार है। ओके बिहार हाम्रो आफन्त, हाम्रो भाइ होइन, भाइ बन्धु होइन। ओके सी you. सबैजना केबल कारमा चढ्नु रहेछ। म त एकछिन ल भ्लग गर्छु ल, कस्तो रहेछ है त। आयो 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 केबल कार आयो ल, टक्क खाली आइरहेको छ ल, टक्क गयो है। सर केबल कारमा छ ल यहाँ टक्क लाएर है, सट्ट अन्नपूर्ण केबल। आज भ्लग गर्दा गर्दा रमाइलो रहेछ होइन, हजुर हेर्नु होला सट्ट हेर्नुहोस् त क्या दामी छ है। वा हेर्नु न है, यो भाइले मलाई जस्ट यहाँ खिच्न दिनुभयो, thank you भाइलाई धेरै धेरै धन्यवाद। केबल कार चढ्दैछन् है यिनीहरू होइन, पोखरा झर्छन् यिनीहरू, खपाउँदिनँ टक्कै। दामी छ है। सारङकोटको डाडैमा अब ल राम्रो जानु ल, ल राम्रो झऱ्यो, रमाइलो गर्ने ल। ओके thank you है, सब्सक्राइब गर्ने TIMN है। ल thank you बहिनी, ल राम्रो ह्याप्पी सेफ जाऊ, सेफ जर्नी, thank you ल। ओके भोलेनाथ, सारङकोट पनि भोलेनाथ रहेछ है। अनि यता हेर्दा दामी रहेछ ठाउँ है, रहेछ तल पनि हेर्नु त है, यत्रो स्पेस रहेछ हेर्नु त है। टक्क गयो हेर्नु त होइन, केबल कारमा गयो ल। अहिले यहाँ झऱ्यो ल सारङकोटको यो केबल कार तल तलमा जाँदैछ है, कस्तो रहेछ है त, दामी ठाउँमा जस्तो छ। तल के रहेछ हेरौँ है त। वा आज भ्लग गर्दा गर्दा यहाँ आइपुगेँ साथी हो, रमाइलो भइरहेछ ल। स्टेसनको ब्याक साइडको है, यहाँबाट केबल कार सट्ट तल सट्ट पस्ने यहीँ रहेछ लास्ट इन्डिङ होइन, टक्क हेर्नु त। अनि हेर्नु त यस्तो रमाइलो रहेछ है, केबल कार आउँदैछ है त। हजुरलाई म केबल कार तलैबाट देखाउँछु है त है। सरर सरर सारङकोटको डाँडैमा है, म केबल कारको मुनि छु ल। केबल कार त खाली आइरहेछ, मान्छे छैन यार है साथी। अब स्वाट्ट पस्छ है यो हेर्नु त है, टक्क आएछ होइन, टक्क मजाले आएछ ल। वा अब सुई यता पस्छ ल है, ल है ल है, ओइ खिच्नु मिलेन नि त यार, दामी छ, स्वाट्ट पस्छ ल। वा है साथी, अब केबल कार यो बच्चा खेले जस्तो भइरहेको छु म होइन, हजुरहरूसँग देखिरहेको फेरि अनि नसम्झिनु ल, कहिले पनि नदेखेको कुरो देख्यो भनेर नभन्नु होला, मलाई मजा लागिरहेको छ क्या आउँदा। केबल कारको ट्याक्क स्टेसन यो रहेछ ल। र र र गयो ल, के ल यसको तल ग्राउन्ड फ्लोरमा आएको होइन, हो तल नि हेरेँ होइन, अनि रमाइलो रहेछ। जस्तो पहिलामा आउँदाखेरि पाखाहरू कस्तो थियो क्या, भिरालो थियो, अब साथीहरू थियो होइन। अनि बेला यो चाहिँ अचम्मको ठाउँ थियो क्या, अहिले त यस्तो बनाएर चाहिँ भिरालो थियो कि यो, यहाँ त खाल्टा खाल्टा थियो है, यस्तो बनाएर चाहिँ ठाउँ हेर। अब यहाँबाट चढ्छ है त म, यस्तो रहेछ बाटो है। लिफ्टमा जाम कि हिँड्दै जाम भन्ने कुरा भयो होइन। तर फर्केँ है अब तल ग्राउन्ड फ्लोरबाट। कस्तो लागिरहेको छ होइन, हजुरहरूले देखिरहनु भएको छ होइन, कालो कालो आएको छ है, यस्तो परेको रहेछ। खै पसिना पाँडो यार, माने घुमाउनु मन लागेको थियो, पाइएन। निस्किन्छ ल, यहाँबाट टक्क निस्केर भन्ज्याङ रेस्टुरेन्टमा जान्छु। थाकियो, राम्रै रहेछ ठाउँ, रमाइलो भयो है। कस्तो भएछ हजुरहरूलाई? अलिक खिचाइहरू मिलेको छैन है, गर्दैछु। दामी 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 दामी, गुड। हेलो नमस्ते, खतरा दामी होइन त, वाह विदेशी रहेछ यिनीहरू होइन। रिपेयर गर्ने रहेछ भन्ज्याङतिर आएको छ त, भन्ज्याङ रेस्टुरेन्टको ठाउँतिर आएको छैन, कस्तो हुन्छ है त। टक्क लाएर यो ठाउँमा पस्छ, होटलमा कुन कुन रेस्टुरेन्टमा पस्ने भन्ने कुरा हो, चोइस गर्दैछ है यो। ओके, कच्ची बाटो थियो है, यस्तो थियो, अहिले यस्तो भइसकेको छ होइन त है। The hills भन्ने रहेछ। अब यहाँ मैले खोजेको भन्ज्याङ रहेछ यार, पार्किङ गर्ने ठाउँ रहेछ। र अब भन्ज्याङ खोज्दैछु, भन्ज्याङमा भन्ज्याङ रेस्टुरेन्टमा छिर्नु लाग्छ ल। भन्ज्याङमा गएर अब खाजा खाएर एकछिन पछि फर्किने होइन। आजको भ्लग यस्तै छ घुमन्ते होइन। मान्छे कति आउँछ आउँछ होइन त, गाडी आएको आएछ होइन। स्वाट्ट उहाँ सराङकोट हेर्नु न, टक्क लाएर हेर्नु त सराङकोट है, दामी है। नमस्ते गरेर गेटमा होइन, पुरानो हो यो, यसो जान्छु म।
छैन, बाहिर छु, गेटमा त छैन, बाहिरै छु।
हजुर बाहिर चाहिँ जस इन्ट्रान्समा रहेछ नि होइन। Thank you ल ल भाइ सब्सक्राइब गर्नु ल, मेरो च्यानल नाम ताइमान गुरुङ है। यहीँको तिमीहरू?
सिन्धुपाल्चोकबाट होइन, यहाँको स्टाफ हो।
ए घुम्न आएको? ए सिन्धुपाल्चोक भएछ, पक्कै तामाङ होला हो।
हजुर,
सिन्धुपाल्चोक तामाङ छ, नुवाकोटमा केटाहरू छ कि। म लाउरे ट्रेनिङ पनि गराउँछु होइन, र भर्ती हुने भाइहरूलाई गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा welcome पनि छ होइन।
मैले क्विट एकाडेमीमा ट्रेनिङ गरेको।
अब तामाङहरू कुनमा?
क्विट एकाडेमी।
ए काठमाडौँ?
हजुर, मैले चाबेलमा त्यहाँनिर मैले ट्रेनिङ गरेर अनि
ए ल ल, पोखराको नेपालको मैले पढाउँथेँ पहिला टिचर। ल भाइ सब्सक्राइब गर्दैछ।
ए हो त हजुरको।
भिलेज है यो पुरा पोखरा सराङकोटको एकदम पुरानो, म सधैँ आइरहेको थिएँ, पहिल्यै थिएन, अनि पछि त्यो होटल रेस्टुरेन्टहरू पनि पछि बनेको। यो चाहिँ एकदम पुरानो हो है। यहाँ सराङकोटको मेरो साथीहरू अब टेकाराम चापागाई अनि रामचन्द्र शर्मा मेरो साथीहरू हुन् होइन। ल
यो चाहिँ हाम्रो सर गाडी फलो च्याट
ताइमान एरियालाई फलो गर्ने, ड्याङ्ग गर्ने, युट्युब च्यानल ताइमान गुरुङ होइन।
हजुर,
ल thank you त्यो ट्रेनिङ सेन्टरको लागि
हजुरहरू चाहिँ अब गोर्खाको लागि Gorkha United Training and Academy Centre उहाँको चाहिँ यो पोखरामा रहेको थियो।
गोर्खा युनाइटेड भन्नु। हजुर
हजुरहरू राम्रो ट्रेनिङ सेन्टर खोज्नुहुन्छ भने यहाँ सम्पर्क गर्नु।
ल Thank you भाइ पनि एकचोटि लाउरे ट्रेनिङ ट्राई गरेर रहेछ होइन, यस्तै भाइ लाउरे होइन। अहिले यहाँ भन्दै thank you, खुसी लाग्यो भाइ। गर्दा अहिले म यो खाजा खान मन लाग्यो। यहाँको पुरानो सराङकोटमा आउने बित्तिकै जहिले पनि यहाँ पस्न मन लाग्छ। यो भन्ज्याङ भिलेज एकोमोडेसन अनि रेस्टुरेन्ट बार भनेको एकदम पुरानो हो है, पहिलादेखि थियो कि यो। अनि यहाँ चाहिँ म सधैँ आइरहेको थियो। यहाँको सराङकोटको मेरो साथीहरू सबै है छ। अनि यो अहिले पहिले त यति धेरै रेस्टुरेन्ट थिएन, अहिले त यस्तो धेरै बनाएर चाहिँ होइन। त्यही भएर म अब भन्ज्याङ रेस्टुरेन्टमा गएर के खान मन लाग्छ त्यो अर्डर गर्छु। अनि त्यो भन्ज्याङको डाँडा डाँडा हिँड्न मजा आउँछ क्या, त्यहाँबाट सराङकोटबाट त्यहाँबाट तलतिर ह्याङ्जा सबै देखिन्छ। त्यस कारण म त यति लाग्छु है त एकछिन, let's go. म अब भन्ज्याङ रेस्टुरेन्ट त्यसरी है, यही हो ल। अब हेर्दाखेरि पुरानो छैन, रमाइलो छ क्या यहाँ। ल भाइहरूले चाहिँ मजाले कुरा गरिदिनु भयो। गेट छिरेँ ल, यहाँको त नेचुरल गेट छ हेर्नु नि त, दामी छ है। सराङकोट सराङकोटको त्यो टावर टक्क लाएर है। यहाँ धेरैले है म्युजिक भिडियो पनि सुटिङ गरिरहेको छ होइन, दामी छ होइन। फ्यामिली हाउस पुरै छ नि, दामी हेर्दा यस्तो खतरा छ क्या यहाँको त है होइन, दामी मान्छे नआइरहेको छ, जाने रहेछ है। त्यहाँबाट उता जाने ठाउँ पनि रहेछ होइन, टक्क लाएर हेर्नु न है। अब म यहाँबाट ठ्याक्क त्यो सराङकोटकोसँग पुग्ने रहेछ कि आएर चाहिँ टक्कै त विदेशीहरू आएको छ नि, सर होइन त पोखरा टक्क हेर्नु त है, दामी देखेको छ हेर्नु त है। त्यसरी अहिले भन्ज्याङ रेस्टुरेन्टमा आइसकेँ, होटलमा आइसकेको छैन होइन। विदेशीहरू पनि टक्क खाइरहेको छन् होइन, क्या मजा आएको छ कि खाजा खाइरहेको छन् साथीहरूले होइन। अब म टक्क यता जान्छु है त, एकचोटि यता चढ्छु है त। वाउ नमस्ते, where are you from? है म त यो पहिला पहिला यता हिँड्थेँ कि म, यो डाँडामा कस्तो छ है, यो चाहिँ सम्झिरहेको छ कि मैले, यो सिँढी चढ्दैछ है।
भन्ज्याङैमा एक सिँढी चढ्दैछ है म सर एकचोटि हेर्नु त होइन। वाउ, सिँढीबाट हेर्दैछ त भन्ज्याङ। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल ठाउँ यस्तो रहेछ यो, यस्तो भइसकेको रहेछ है। टक्कै यहाँबाट उता जान्छ है म, ऊ त्यहाँ पनि होटल छ होइन ठुलो। साथी हो, अब हजुरहरूलाई मैले यो देखाएँ त दामी है। ल यो भन्ज्याङको बजार सानो चाहिँ सारङकोटको बजार होइन। ठ्याक्कै यहाँबाट आएँ म, दामी लाग्यो है। यो ठुलो होटल है, यहाँ पनि जाने विचार गरेको छु। पहिला म आउँदा यहाँ बन्दै थियो र ऊ वहाँ पर देखिरहेको डाँडा, त्यो पर बादल ढाकिरहेको छ नि, त्यो मेरो गाउँको डाँडाहरू हो है। बादल ढाकेर प्रष्ट देखाएको छैन होइन। ल है साथी, म चाहिँ यहाँ छु अहिले। म भन्ज्याङको यो के अरे बार्बिक्यू गर्ने होइन, रिल्याक्स गर्ने ठाउँ डाँडा हो क्या यो। पहिला पहिला हामी खुब आउँथ्यो होइन, अब त आजकल त अब कहिले कहिले आइने, अहिले त घुम्दै आउने सिलसिलामा यहाँ आइयो, रमाइलो भइरहेछ है। अनि साथी दामी छ है। रातो लागि यो पनि जापानिजको हो कि, पहिला एउटा टिभी पनि जापानिजको थियो होइन, अहिले यत्रो बनाएर छ है। अन्त कुकुर कराउँछस् नबोल भाइ अन्त है, टक्क लाडो हेर्नु साथी हो। अनि यहाँबाट म डाँडाबाट खेद्दैछु है त। सारङकोटको डाँडैमा आऊ बस अडैमा, जति गहिरो फेवा ताल। झर्ने बाटो पनि डेन्जर छ यार। यस्ता त गाउँमा त कति हिँड्ने पहिला है, अहिले त जुत्ता चिप्लिने त एउटा डर लाग्ने कि साथी है। ल है साथी, भन्ज्याङ हिँड्दैछु डाँडा डाँडा, मलाई यस्तो डाँडा काँडा मनपर्छ साथी हो होइन। त्यही भएर अहिले म सारङकोटकै डाँडा डाँडा हिँड्दैछु ल। हेर्नु त कस्तो देखिरहेको छ साथी हो होइन, अलि नजिकबाट भयो क्या होइन। है साथी, म यस्तो डाँडामा भन्ज्याङ भन्ज्याङ हिँडिरहेको छु ल अहिले है। यो सारङकोटबाट तलको वन हेर्नु, पहिला हामी साइकल खेल्न आउँथ्यो है, ऊ त्यहाँ यामदी हेर्नु होइन, ती बाक्लो छ भने त वन है। यहाँ त अब लप्पै छ नि चराचुरुङ्गी त। अनि त्यो टावर भइहाल्यो होइन, अन्त वन हेर्नु वन त्यो बाक्लो छ यार है। ए त्यो मजाले पार्टी भइरहेछ यहाँ बसेर, टक्क बसेर बिहान बिहान मजाले भ्यू हेर्न पाइन्छ क्या होइन। उठ्ने बित्तिकै हिमाल देखिन्छ। अझ हिमाल चाहिँ अलिक भएको छैन, खुलेको छैन साथी हो। मजाले फोटो खिचाएको त दामी होइन, फोटो खिचिरहेको छ। सबैजना आएको छ खाना होइन, टन्न सबै रिल्याक्स गरेर हिँड्छ। मैले साथीहरू जान्छु है ल। किन भुक्यो मान्छे देखेर हो क्या हो साथी? भन्ज्याङमा आएको छु ल म। के रहेछ कस्तो मजाले यहाँ खाजा खाइरहेको छ होइन त। यो खाजा खाने ठाउँ रेस्टुरेन्ट दामी छ है। अनि म नि अब अर्डर गर्छु होइन, टक्क के खाने अब। म भन्ज्याङमा आएको छु होइन, टक्क भित्र के पाक्दैछ सोधौँ है त। सबै होइन, कति मजाले फोटो खिचेर रमाइलो गरिरहेको छन्। विदेशीहरू पनि आउनु भएको रहेछ। कस्तो छ त भन्ज्याङको हेरौँ है त। दामी म्युजिक लगाइरहेको छ, कपिराइट लाग्ला, दामी रहेछ ल। उहाँहरू एउटा स्पेनबाट रहेछ, एउटा चाहिँ नेदरल्यान्डबाट रहेछ होइन। खुसी लाग्यो, I am happy, good luck, enjoying हो क्या। Thank you. Come आइज ल ल ल ल आइज। कस्तो खतरा हेर्नु है, गोल्डेन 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 क्या मजाले खाइरहेको छ खाजा है, टन्न इन्जोय गरिरहेको छ। फोटो चढ्दैछु ल साथी हो। अलिक कस्तो कस्तो खिचेछ के भएर सङ्कोच गरेर आएको ल। कहाँ पुगिरहेको तिमीहरू? ए are you from India? कुन स्टेट? ल खुसी लाग्यो, thank you sorry ल। आफू नेपाली छ फेरि हिन्दी बोलिरहेको कि टाढो जानु लाग्छ कि यो बाटोबाट हिँड्नु मजा लाग्यो है। पानी यस्तो देखिँदैछ ल फाँट है, हेर्नुहोस् त। अनि त्यो शिवमूर्ति, यता चाहिँ शान्ति स्तूपा, अन्नपूर्ण केबल कारको स्टेसन यस्तो रहेछ होइन। अप हिलको हो यो, बटम त तल पौधीमा छ होइन, सिँढीमा। ऊ त्यहाँनिर टेन्ट टाँसेर बस्नु भएको छ विदेशीहरू होइन। अनि सँगै यहाँबाटै पिछैबाट आउँदो रहेछ यहाँबाट है, टक्क लाएर त्यहाँ जान्छ एकछिन, फेरि फर्किन्छ ल। रहेछ ल। ए रमाइलो फ्यामिली पिकनिक रहेछ ल। त्यो विदेशीले मजाले फोटो खिचिरहेको छ नि त है, दामी तलले होइन, होइन खुसी हुन्छ नि ह्याप्पी भ्लग गर्ने साथी रहेछ ल। म यहाँ आएको छु, घुम्दै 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 आएको छु रहेछ। सारङकोटको हेलिप्याड रहेछ है यो, टक्क लगाएर नि यहाँ फ्यामिली पिकनिक आउनुभएको छ उहाँहरू, क्या रमाइलो इन्जोय गरिरहनु भएको छ होइन। वा होइन। अनि यहाँहरूले उहाँ नि भ्लगर हुँदो रहेछ है विदेशी। अनि यहाँ टेन्ट टाँसेर टक्क यहाँ बस्ने होला नि यिनीहरू। सारङकोटको यो बाटो मैले यसो देखाउँदैछु ल होइन, अलिकति फोटो राम्रो आइरहेको छैन होइन, अलिक कालो कालो आइरहेको छ है।
From China.
छैन yeah, this is your tent today, you stay here
Yeah. Maybe I want.
vlogger? Yeah, I am also vlogger and I see this.
I look a video and recommend my.
Yeah, you are our YouTuber.
Yeah. I can speak a little English.
Yeah. Okay, thank you, no problem. Are you from China? Which state?
Xinjiang, do you know?
Shanghai, no?
Xinjiang, not big city.
Yes, Xinjiang.
It's small city.
Yeah. Very developed. China is very developed country.
Yeah, very big.
Okay, thank you la.
Okay.
Okay, see you, thank you. साथी हेर्दै मजाले फ्यामिली टुर आउनु छ, उदयपुरबाट आउनुभएको साथीहरू होइन त, फ्यामिली क्या इन्जोय होइन, कस्तो इन्टरटेन के मजाले फ्यामिली होइन त। Thank you ल। हजुरले मैले भगवान्को मन माइन्ड नगर्नु ल है, मैले हजुरको अब प्राइभेट कुराहरू खिच्न मिल्दैन होइन, सेक्रेट कुराहरू चाहिँ म राखेँ ल। सारङकोटमा आएको बेलामा खुसी लाग्यो ल, thank you ल। साँझ सारङकोटको यस्तो छ भने त सिन होइन, तपाईँ जुम देखाउँदैन, जुम यहाँ कस्तो कस्तो भइरहेको छ क्या साथी हो होइन, त्यही भएर अलिकति हजुरले प्रब्लम भइरहेको छ होइन। ल साथीहरू अब म यता निस्केँ ल। उहाँको फ्यामिलीहरू पनि रमाइलो गरेको छ, उदयपुरबाट आउनु भएको छ। अनि यो चाइनिज साथी चाहिँ बोलेको ढुक्क यार राति सुत्छु भन्छ होइन, अनि हावा लाग्छ नि यहाँ भनेको त राति उठेर जाने हो भन्छ यार, ढुक्कै के डरै छैन यार। आजको दृश्य ल, सारङकोटको टावर थियो होइन, यो चाहिँ मूर्ति होइन सर होइन है, दामी है। थाहा छैन त इन्डियनहरू आमा विदेशीहरू खुब घुम्न आएको छ सारङकोटमा है, हामी यहीँको होइन घुम्न आउन सकिन्न है। सारङकोटको गणेश मूर्ति हेर्नु है, कत्रो छ होइन, टल्किरहेको छ सामसाम भयो। त्यो अहिले म फेरि साँझमा है बेलुका बेलुका आएको छैन यो सारङकोटको मन्दिरमा, एकछिन तपाईँलाई साँझको देखाउँछु है त, यता पछि है त। व्यस्त छन् साँझको दृश्य ल। आज म सारङकोट वरिपरि नै छ मेरो भ्लग होइन साथीहरू, यो ठाउँ छोडेर जानै मन लागेन, त्यही भएर रमाइलो लागिरहेछ होइन त, दामी दामी छ होइन, सबै फोटो खिच्न व्यस्त छन् है होइन त साथी। अनि मूर्ति हेर्नु, मूर्ति टक्क होइन त, गणेशको मूर्ति, मान्छेहरू होइन टक्क कति व्यस्त छन् होइन त है होइन त, सरर होइन त, दामी है। सारङकोटको यो ठाउँमा आइसकेको छैन, अझ साथीहरू घरतिरै बसौँ बसौँ पनि भएछ, तर रमाइलो पनि भइरहेछ, तर घर जानै मन पर्छ मलाई है। साथी है म यहाँ छु अहिले सारङकोटको त्यो रेस्टुरेन्टमा गएर खान मन लागेको छ है। जुन लगाइसकेको छ होइन त, यति छिटो उज्यालो होइन, जुन होइन त टक्क जुन लगाइरहेको छ कि यहाँ सट्ट। अनि पोखरातिर पनि झिलिमिली हुन लाग्छ अब है होइन त साथी हो है, टक्क पोखराको अब साँझ साँझ होइन त दामी हुन लाग्यो है। विदेशीहरू आउनु भएको छ है, टन्न विदेश फरेनरहरू आउनु भएको छ, रमाइलो छ है। यहाँ सबले मोबाइलमा खिचेछ यार, मोबाइलको त एकदम युटिलाइज भएको छ। खाजा खानलाई यहाँ के छ त है रेस्टुरेन्ट, राम्रो रेस्टुरेन्ट देखेँ मैले, पस्छु है त होइन त। त्यहाँ विदेशीहरू पनि टक्क छ होइन। साँझमा होइन मन्दिर यस्तो दामी देखिँदो रहेछ क्या यहाँबाट है, वाउ। र साथै आज सारङकोटको म फुल दिने प्रयास गर्छु दाजु होइन, छोटो मिठो कस्तो कस्तो हुन्छ होइन, सबै कुरो देखाउन सकिनँ है त। के छ भाइहरू सोध्छु है त खानेकुरा। भाइ हेलो, यता बस्नु मिल्छ बाहिर होइन। र साथी दामी ठाउँ रहेछ है, म यता है त। वाउ, होइन त्यहाँ घाम जुन लगाइरहेको छ बेलुका है। अनि पोखराको नजर होइन, म साँझ साँझ पोखराको नजर देखाउँदै यहाँबाट एकछिनपछि झर्छु है म होइन त साथी हो है। पोखराको साँझको दृश्य यस्तो छ हजुरहरूलाई आज म यो ठाउँको दिन्छु ल। अलिक साइडतिर गयो भने त दामी होइन, ओ हेरेर बलिया। अनि यहाँ जुन होइन जुन टक्क लगाइरहेको छ। ल साथीहरू अहिले म सारङकोटको यो के भयो हाम्रो रेस्टुरेन्ट हिल टपमा आएर खाजा खान लाग्छु होइन, तपाईँहरूले पनि हेर्नु होला। अहिले ट्र्याक गर्नुपर्छ किन गरेन हो, हजुरहरूले हेर्दै गर्नुहोला। बाँचौँला नि सारङकोटतिर उकालिएको होइन साथी हो। ल अनि एउटा कुरा तपाईँहरूलाई एउटा जानकारी, बिजिएन ब्रिटिस गोर्खा नेपालले 2025-26 को लागि ब्रिटिस सिङ्गापुरमा भर्ती छनौटको लागि अनलाइन फर्मको पनि कल फर लिस्ट निकालिसकेको छ होइन। अब चाहिँ भाइहरूको फेज 1 चाहिँ 17 गते सुरु हुन्छ। त्यसको लागि सम्पूर्ण भाइहरूले आफ्नो डकुमेन्ट तयारी गर्नु होला अनि फर्महरू भरेर जानुपर्ने हुन्छ र आफ्नो आँखाहरू यताउता सबै मेडिकल पनि फिट गरेर जानु होला।
र एजुकेसन म्याथ र इङ्ग्लिसलाई पनि तयारी गर्नु होला भन्दै तपाईँहरू यदि चाहनुहुन्छ भने गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा आउनु होला। र म कहिलेकाहीँ मेरो यो युट्युबबाट पनि मेरो भ्लगबाट पनि तपाईँहरूलाई क्वेसनहरू के के म दिने प्रयास गर्नेछु होइन, सबै त म दिन सक्दिनँ तर केही कुरा जानकारीको लागि दिने प्रयास गर्नेछु भन्दै सम्पूर्ण भाइहरूलाई गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा ब्रिटिस सिङ्गापुरको भर्ती हुनको लागि तपाईँहरू आउन सक्नुहुन्छ। फेज 1 भरेको भाइहरू, फेज 1 पछि फेज 2 को लागि आउने भाइहरूलाई पनि welcome छ। ल यो चाहिँ तपाईँहरूलाई जानकारी भयो भन्दै अब मेरो भ्लग फेरि सुरु गर्छु। ल अब गर्छ होला, सरी है, ल ट्र्याक गर्छु। बाँचौँला नि मायाले। आज दिनभरिको भ्लग तपाईँलाई कस्तो लाग्छ होइन? आज मैले पोखरादेखि लिएर सराङकोटको डाँडासम्मको हजुरहरू सधैँ आइराख्नुहुन्छ होइन, तर आजको मैले एउटा शनिबारको दिन मान्छेहरू भिड देखेको हुनाले यहाँ एउटा मन्दिर पनि केबल कारहरू पनि अलिकति भिजिट गरौँ भनेर आएको, त्यो कुरा तपाईँहरूले दिँदैछु भ्लगमा। आजको भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु, लाइक कमेन्ट सेयर गर्नु नबिर्सनु होला। र आजको यो भ्लग म यो सराङकोटको डाँडाबाट हाम्रो यो हिलटप रेस्टुरेन्ट भाइ, हिलटप रेस्टुरेन्टको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। र यो हिलटपको रेस्टुरेन्टको जुन मलाई हस्पिटालिटी गर्नुभयो उहाँलाई पनि धेरै धेरै thank you. अनि भाइको नाम के अरे? भरोसा तिमिल्सिना भाइ, मेरो साथीको भतिजो रहेछ होइन। सराङकोट त मेरो अब लगभग फ्यामिली जस्तो साथी सबै यहाँ छ होइन। ल हिलटप रेस्टुरेन्टको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै आजको मेरो भ्लग यहीँ अन्त्य गर्छु। भोलि फेरि अर्को नयाँ भ्लग लिएर आउने के अरे बाचा गर्दै आजलाई बिदा हुन्छु र सराङकोटबाट अब बिस्तारै ओह्रालो लाग्दै पोखरा जान्छु। Thank you, good night. Okay.
ल गुड नाइट पोखरा। अहिले म सराङकोटबाट यो रात्रिकालीन पोखराको दृश्य देखाउँदै अब म पोखरा झर्दैछु र पोखरालाई आजको लागि बिदाई गर्दै बाई बाई भन्दै भोलि फेरि नयाँ भ्लगमा आउने बाचा गर्दै good night, thank you Sarangkot.